लामो समयदेखि एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र सेल्फी किङ, त्यसै गरी साङ्लो, यी दुईटै फिल्म यही माघ 24 गते देशभर रिलिज भइसकेको छ। आज हामी यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्यो त, कुन फिल्म हिट भयो त, आज हामी उक्त कुराको बारेमा केही चर्चा गर्न गएका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। करिब 3 महिनादेखि यता रिलिज भएको फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन गरिरहेको छैन र फिल्महरू ब्याक टु ब्याक फ्लप भइरहेको थियो। तर यही शुक्रबार माघ 24 गते नेपाली कथानक चलचित्र सेल्फी किङ र साङ्लो फिल्म रिलिज भइसकेपछि फेरि पनि हलहरू भरिएको छ। नेपाली कथानक चलचित्र सेल्फी किङ र साङ्लो फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मले सिङ्गल थिएटरमा बम्पर कलेक्सन गर्न सफल भइरहेको छ भने सेल्फी किङ फिल्मले मल्टिप्लेक्स हलहरूमा एकदमै राम्रो कलेक्सन गर्न सफल भइरहेको छ। चर्चा सुरु गरौँ सेल्फी किङ फिल्मबाट। लामो समयदेखि सेल्फी किङ फिल्मको एकदमै धेरै चर्चा भइरहेको थियो। यो फिल्मको ट्रेलरलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। त्यसै गरी नायक विपिन कार्कीको लुक्स पनि एकदमै धेरै चर्चामा रहेको थियो र सेल्फी किङ फिल्म लामो समयदेखि एकदमै धेरै चर्चामा रहेको थियो। यो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए। सेल्फी किङ फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भएको थियो भने यो फिल्म यही शुक्रबारदेखि देशभर रिलिज भइसकेको छ। यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पनि पार गरिसकेको छ। सेल्फी किङ फिल्मलाई विशाल सापकोटाले डाइरेक्सन गरेका हुन् भने यो फिल्ममा लगानी गरेका छन् दिनेश राउत र सुभाष थापाले। त्यसैगरी यो फिल्ममा हामीले मुख्य भूमिका देख्न सक्छौँ विपिन कार्की, लक्ष्मी, लोकमणि सापकोटा, प्रेम प्रसाद खतिवडा आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने यो फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर कमेडी पार्ट र विपिन कार्कीको एक्टिङलाई एकदमै धेरै मन पराइराख्नु भएको छ र फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आएको कारणले गर्दाखेरि पनि यो फिल्मले शनिबार र आज आइतबार पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइसकेको छ। विशेष गरेर सेल्फी किङ फिल्मले मल्टिप्लेक्स हलमा एकदमै राम्रो सो र एकदमै राम्रो दर्शकबिनहरूको साथ र माया पाइरहेको छ। सेल्फी किङ फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने पनि देखिरहेको छ। सेल्फी किङ फिल्म यही शुक्रबारबाट देशभर रिलिज भएको हो भने यो फिल्मले आजबाट बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। 3 दिनसम्म आइपुग्दाखेरि सेल्फी किङ फिल्मले 80 लाखभन्दा माथिको ग्रस कलेक्सन गर्न सफल भइसकेको छ। फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले लामो समयसम्म एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। सेल्फी किङ फिल्म रिलिज भएको ठिक 2 हप्तापछि मात्र ठुलो फिल्महरू आउने भएको छ, जसको कारणले गर्दाखेरि पनि यो फिल्मले 2 हप्तासम्म मल्टिप्लेक्स हलमा राज गर्ने देखिरहेको छ र 2 हप्तासम्म सेल्फी किङ फिल्म एकदमै राम्रो चलेमा यो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित हुने पनि देखिरहेको छ। फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराइराख्नु भएको छ, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। अब भोलिको दिनमा सेल्फी किङ फिल्मले कतिको दर्शकबिनहरूको साथ र माया पाउन सफल हुने हो, त्यसको रिपोर्ट पनि हामी भोलिको दिनमा लिएर आउनेछौँ। यतिखेर सेल्फी किङ फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने सेल्फी किङ कस्तो लागेको छ, त्यसै गरी विपिन कार्कीको लुक्स र एक्टिङ कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। त्यसै गरी अब चर्चा गरौँ साङ्लो फिल्मको बारेमा। पछिल्लो समय चर्चा छ त साङ्लो फिल्मको। पछिल्लो समय सेल्फी किङ र साङ्लो फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहेको थियो।
यतिखेर सेल्फी किङ र साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा 3 दिन पार गरिसकेको छ। लामो समयदेखि नेपाली फिल्महरूले खासै राम्रो बक्स अफिस कलेक्सन नगरिरहेको बेला साङ्लो फिल्मले देशभर हाउसफुलको व्यापार गर्न सफल भइरहेको छ। फेरि पनि दर्शकबिनहरू हलमा अत्याधिक रूपमा ओहिरहेका छन्। यतिखेर विराज भट्टको क्रेज र स्टारडम एकदमै धेरै राम्रो देखिरहेको छ भने विराज भट्टको 3 वर्षको कमब्याक पनि बवाल देखेको छ। दर्शकबिनहरूले विराज भट्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विराज भट्टलाई हेर्नको लागि मात्र भए पनि हलमा आएको बताएका छन्। जसको कारणले गर्दाखेरि पनि के भन्न सकिन्छ भने विराज भट्टको फेरि पनि पहिलाको जस्तै क्रेज फेरि पनि फर्केर आएको छ। दर्शकबिनहरूले साङ्लो फिल्मलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्म रिलिज भइसकेपछि एक्सन स्टार विराज भट्टको एक्सन पार्टले यतिखेर चर्चाले शिखर छोइरहेको छ। दर्शकबिनहरूले एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। साङ्लो फिल्मको गीत सङ्गीत र ट्रेलर पनि सुपरहिट साबित भएको थियो भने साङ्लो फिल्मलाई विराज भट्टले निर्माण तथा निर्देशक गरेका हुन् भने साङ्लो फिल्ममा हामीले मुख्य भूमिकामा विराज भट्ट, निकिता चान्दक, प्रकाश शाह आदि कलाकारलाई मुख्य भूमिका देख्न सक्छौँ भने साङ्लो फिल्म एक्सन, लभ स्टोरी र कमेडीमा आधारित रहेको छ। फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर विराज भट्टको एक्सन पार्टलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। त्यसै गरी विराज भट्ट र निकिता चान्दकको जोडीलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। विराज भट्टको डान्सलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ भने विराज भट्टको कमेडी पार्टलाई पनि एकदमै धेरै मन पराइराख्नु भएको छ। यतिखेर दर्शकबिनहरूले फुल साङ्लो मुभीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ। एकदमै धेरै पोजिटिभ कमेन्टहरू गरिराख्नु भएको छ। जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले बक्स अफिस कलेक्सनमा लामो समयसम्म राज गर्ने देखिरहेको छ। 3 दिनसम्म आइपुग्दाखेरि साङ्लो फिल्म बक्स अफिस कलेक्सनमा सुपरहिट साबित भइसकेको छ। यही शुक्रबारदेखि देशभर रिलिज भएको साङ्लो फिल्मले शुक्रबार, शनिबार र आइतबार बम्पर कलेक्सन गर्न सफल भइसकेको छ भने शुक्रबार फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइसकेपछि साङ्लो फिल्मले शनिबार शुक्रबारभन्दा डबल बक्स अफिस कलेक्सन गर्न सफल भएको थियो भने आज आइतबार पनि साङ्लो फिल्मले मर्निङ सोदेखि नै देशभर हाउसफुलको व्यापार गर्न सफल भइसकेको छ। यतिखेर साङ्लो फिल्मले सिङ्गल हलहरूमा धुम मचाइरहेको छ। त्यसैगरी मल्टिप्लेक्स हलमा पनि साङ्लो फिल्मले एकदमै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। अब चर्चा गरौँ साङ्लो फिल्मले 3 दिनसम्म आइपुग्दाखेरि कतिको कलेक्सन गर्न सफल भयो त। लामो समयदेखि साङ्लो फिल्म हेर्नको लागि दर्शकबिनहरू एकदमै धेरै कुरेर बसिरहेका थिए, जसको कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले दिन प्रतिदिन बम्पर कलेक्सन गर्न सफल भइरहेको छ। साङ्लो फिल्मले शुक्रबार, शनिबार त्यसैगरी आइतबारसम्म गरेर यो फिल्मले 2 करोडभन्दा माथिको ग्रस कलेक्सन गर्ने देखिरहेको छ। पछिल्लो समय साङ्लो फिल्मको इन्डियामा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। यो फिल्मले इन्डियामा पनि बम्पर कलेक्सन गर्ने देखिरहेको छ भने अन्य देशहरूमा पनि एकदमै धेरै डिमान्ड बढिरहेको छ। साङ्लो फिल्म 3 दिनसम्म आइपुग्दाखेरि बक्स अफिस कलेक्सनमा हिट साबित भइसकेको छ। साङ्लो फिल्मको बारेमा एकदमै धेरै पोजिटिभ कमेन्टहरू आइरहेको छ, जस कारणले गर्दाखेरि पनि साङ्लो फिल्मले भोलिको दिनमा पनि अझ राम्रो बक्स अफिस कलेक्सन गर्ने देखिरहेको छ। यही शुक्रबारदेखि साङ्लो र सेल्फी किङ फिल्म रिलिज भएको थियो। यी दुईटा फिल्ममध्ये कुन फिल्मले बाजी मार्ला भन्ने कुरो एकदमै धेरै चर्चामा रहिरहेको थियो। यतिखेर सेल्फी किङ फिल्मले मल्टिप्लेक्स हलमा धुम मचाइरहेको छ भने साङ्लो फिल्मले सिङ्गल थिएटरमा धुम मचाइरहेको छ। बक्स अफिस कलेक्सनमा हेर्ने हो भने साङ्लो फिल्मले बाजी मारेको छ। यतिखेर साङ्लो फिल्म र सेल्फी किङ फिल्म देशभर रिलिज भइरहेको छ। यदि हजुरहरूले अहिलेसम्म नै हेर्नुभएको छैन भने आफ्नो नजिकको हलमा गएर हेर्न भने नबिर्सिनुहोला। यदि हेरिसक्नु भएको छ भने सेल्फी किङ र साङ्लो फिल्म कस्तो लागेको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनुहोला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनुहोला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फिल्मी न्युज टिभीलाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला। हवस् त, धन्यवाद।